कुराहरू भनिराखेको छ क्या, हैन? खेतबारी बाँझो राखे आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो। त्यो गीत गीत मात्रै होइन, त्यो त ठुलो मेसेज हो। त्यसको हरेक शब्दलाई हामीले बुझ्नुपर्छ, होइन? देश बाँझै लडिराखेको छ। यत्रो ठुलो धरानमा, धरानको चाहिँ के अरे बजार हो यो नारायण चोक भनेको, बजारमा ड्रेन छैन है, अनि बाँझो छैन त देश, होइन? धरान जस्तो आधुनिक सहरको नारायण चोक जस्तो बजारमा ड्रेन छैन, होइन? पर्दैन ताली, पर्दैन, त्यसले भुलाउँछ मात्रै, भुलाउँछ मात्रै। ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है। भनिसकेपछि हामीसँग केही छ त? छैन, होइन? खोटाङमा कस्तो भइराखेको होला, तीर्थुममा कस्तो भइराखेको होला, गाउँ गाउँमा कस्तो के भइरहेको, बिजोग भइराखेको छ। त्यो बिजोग स्थितिको देशलाई अब हामीले सहज, होइन, खालको हामीले चाहिँ बनाउनुपर्छ है। दुर्गमलाई सुगम बनाउने अभियान पनि हो यो। र यो अभियानमा बिना स्वार्थ, होइन, म त यस्तो, म त त्यस्तो, म त ठुलो मान्छे, यो त्यो नभन्नु। ठुलो मान्छे कोही पनि छैन यहाँ, है। हामी सबै मान्छे हो। एउटा मान्छे बराबर अर्को मान्छे, अर्को मान्छे बराबर अर्को मान्छे। महिला र पुरुषमा पनि फरक छैन। यहाँ मैले देखेको पुरुषभन्दा धेरै त महिलाले तपाईँको श्रम गरिराख्नु भएको छ। सङ्ख्यात्मक हिसाबले महिला नै धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीमा केही पनि फरक छैन। म त यस्तो उस्तो भनेर चाहिँ हामीले ठुलो घमण्ड गरेर काम छैन, काम गर्नुपर्छ, होइन? म धरान उपमहानगरपालिकाको मेयर हो, पदीय हिसाबले मभन्दा ठुलो मान्छे छैन धरान, तर म जस्तो काम गर्छु नि त्यो एउटा लेबरले गर्ने काम होइन हो। लेबरले गर्ने काम पनि गर्दाखेरि मेरो पद घट्यो त? मेरो पद घटेन भने त्यो मान्छे जो मान्छे घरमा बसेर बसिराखेको छ, उसले हामीले हेरिराखेको छ, होइन, उसलाई आउनु त मन लाग्छ, तर गएर यस्तो कसरी काम गर्ने होला, त्यो त कहिल्यै गरेको छैन जिन्दगीमा, होइन, भनेर उसलाई चाहिँ हिंताबोध भइराखेको छ भने हिंताबोध नगर्नु होला, होइन। तपाईँले देशका लागि माटो छुने हो, तपाईँले देशका लागि सिमेन्ट बोक्ने हो, तपाईँले देशका लागि ढुङ्गा बोक्ने हो। यो देश तपाईँको पनि हो नि, त्यसले गर्दा तपाईँ आउनुपर्छ। तपाईँको हैसियत के छ, तपाईँसँग कति पैसा छ, तपाईँ कति पढेको मान्छे, त्यो मतलबै छैन, होइन। मतलब छ त सिर्फ तपाईँले यो देशका लागि पसिना बगाउने हो या होइन भन्ने प्रश्न हो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु,